जिल्लाको सदरमुकाम धादिङबेसीमा रहेको रोजमेरी चाइल्ड केयर बोर्डिङ स्कुलले चित्रकला तथा हस्तकला सामग्री प्रदर्शन गरेको छ। 18औं अभिभावक दिवसको अवसर पारेर विद्यालयले चित्रकला तथा हस्तकला सामग्री प्रदर्शन गरेको हो। शिक्षक तथा विद्यार्थीहरूले बनाएका विभिन्न सामग्रीहरू प्रदर्शनीमा राखिएका हुन्। विद्यार्थीहरूले बनाएका विभिन्न खालका चित्रहरूको प्रदर्शन गरिएको हो। साथै घरायसी कामकाजमा प्रयोग हुने कुचो, माटोको चुलोदेखि कला संस्कृति झल्किने खालका सामग्रीहरू राखिएका छन्। परालको गुन्द्री, चकटी, मादल, खुर्पीठ्याक, कागजका खेलौनाहरू, क्लेबाट बनेका खेलौनाहरू, कपडाका सामग्रीहरू लगायतका विभिन्न सामग्रीहरू प्रदर्शनीमा राखिएका छन्। विद्यार्थी शिक्षकहरूले बनाएका प्रदर्शनीका सामग्रीहरू अवलोकन गरेका अभिभावकहरूले खुसी व्यक्त गरेका छन्। लोपोन्मुख परम्परागत सामग्रीहरूको प्रदर्शनीले जगेर्ना र संरक्षणको सन्देश दिएको छ। चित्रकला र हस्तकलाद्वारा बनाइएका पुराना सामग्रीको प्रदर्शनीले कला संस्कृतिको पुस्तान्तरण तथा पुराना सामग्री पहिचानको अवसर मिलेको छ। उनीहरूको सिप क्षमतालाई उत्प्रेरणा र जागरणमा रूपान्तरण गरिएको अभिभावकहरूले बताएका छन्।
नमस्कार, म दिपा अधिकारी। रोजमेरी चाइल्ड केयर बोर्डिङ स्कुलले आज गरेको यो टिचर र स्टुडेन्ट बिचको यो जुन प्रदर्शनी गरिराख्नु भएको छ, यो चाहिँ मलाई एकदमै ठिक लागेको छ। किनभनेदेखि जुन चाहिँ यो पुरानो संस्कृति झल्काउने सामग्रीहरू देखाउनु भएको छ, जुन अहिलेका बच्चाहरूलाई, अहिलेका जुन बालबालिकाहरू हुनुहुन्छ उहाँहरूलाई कतिपय थाहा नै छैन, हुन त अभिभावकलाई पनि थाहा छैन। त्यस कारणले गर्दाखेरि विभिन्न किसिमका बढाल्ने कुचोदेखिबाट लिएर बस्ने चकटीदेखिबाट लिएर विभिन्न पुराना सामग्रीहरू प्रदर्शन गर्नुभएको छ। त्यसको कारणले गर्दाखेरि अहिलेका बालबालिकाहरूले सबै कुराहरू जान्ने मौका पाइरहेका छन्। यो के हो, यो कुन कुन ठाउँमा प्रयोग हुन्छ भन्ने कुराहरू थाहा पाउने भएको कारणले पनि धेरै उपयुक्त लाग्यो मलाई यो कार्यक्रम चाहिँ। रोजमेरी चाइल्ड केयर बोर्डिङ स्कुललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेका बालबालिकाहरूलाई यस सामग्रीबाट ज्ञान प्राप्त गर्न पाएकोमा। र अर्को कुरा भन्नुपर्दा जुन कि जसरी उनीहरूले किताबमा पढेर होइन विभिन्न टेलिभिजन मोबाइलहरूमा हेरेको भन्दा यो जुन प्रदर्शनी छ नि, जुन आफै आएर यहाँ आएर हेरेर हेर्दाखेरि चाहिँ उनीहरूले विशेष थाहा पाउने बुझ्ने भएको कारणले गर्दाखेरि यो प्रदर्शनी एकदमै उचित, एकदमै राम्रो छ। जस्तो एउटा स्याउमा जुन बाहिर कभर हुन्छ नि, त्यो कभर हामीले फाल्छौँ है, त्यो स्याउ निकालिसकेपछि त्यो कभर हामीले फाल्छौँ, त्यो कभरको पनि यहाँ कति धेरै युज भएको छ क्या, मैले देखेको छु। फुल बनाउनु भएको छ, के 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 सामानहरू बनाउनु भएको छ, पुनः प्रयोग भएन त, त्यो त फेरि पनि प्रयोग गर्न पायो। त्यस्तै अब कति कागज पेपरहरूलाई पनि फाल्नुपर्ने पेपरहरूलाई त्यो पुनः प्रयोग भएको छ क्या, त्यसको कारणले गर्दा पनि राम्रो छ।
नमस्ते, म मनिष दुवाडी, म यो रोजमेरी चाइल्ड केयर बोर्डिङ स्कुलको अभिभावक। मेरो छोरी यहाँ एक कक्षामा पढ्छिन्। आज चाहिँ यो विद्यालयको 18औं अभिभावक दिवस रहेछ। यो अभिभावक दिवसको अवसरमा चाहिँ यो हामी अभिभावकहरूलाई नि एउटा सरप्राइजको हिसाबले आज एउटा यो हस्तकला तथा यो चित्रकला प्रदर्शनी कार्यक्रम राख्नु भएको रहेछ। मैले नानीहरू सँगसँगै आएर यहाँ अवलोकन गर्दाखेरि यो एकदमै राम्रो लाग्यो। यो चाहिँ यो अभिभावक दिवस भनेर सबै अभिभावकहरू जम्मा हुने दिन, यो दिन चाहिँ विद्यार्थीहरूमै भएका कलाहरू, उहाँहरूका सिपहरू, उहाँहरूका जाँगरहरू, उहाँले गर्नु सिक्नुभएका सिकाइहरू चाहिँ लाई एउटा मूर्त रूप दिएर यो प्रदर्शनी राख्नु भएको छ। सबै अभिभावकले हेरेर आफ्नो बच्चाले कस्तो बनाएदेखि अरूका बच्चाले कस्तो बनाए भनेर मूल्याङ्कन गर्ने वातावरण पनि यो अभिभावकहरूमा भएको छ। आफ्नो बच्चालाई उत्प्रेरणा जगाउने एउटा अवसर पनि यो विद्यालयले अहिले आज यो प्रदान गरेको छ। सँगसँगै यो एकदमै हस्तकलाका पुराना पुराना सामग्रीहरू राखेर अहिलेका पुस्तालाई चिनाउने प्रयास पनि यो विद्यालयले गरिरहेको रहेछ। यो एकदमै राम्रो र एकदमै उत्प्रेरणात्मक लाग्यो र आगामी दिनमा पनि यो कार्यक्रमलाई म निरन्तरता दिइरहोस् विद्यालयले भन्न चाहन्छु। मलाई यो सबैभन्दा एकदमै राम्रो लागेको चाहिँ यो एकदमै पुराना पुराना चिज जुन मैले अघि मेरै नानीलाई लिएर डुल्दै गर्दाखेरि उनले त्यो हैँसिया राख्ने एउटा खुर्पी ठ्याक्कलाई चाहिँ मैले नानीलाई सोधेँ, यसलाई के भन्छ भनेर सोधेँ नानीलाई। नानीले मेरो घरमा पनि देखाएको थियो, तर उसलाई मैले त्यो घरमा सिकाउने मेसो मिलाएर हिँड्छ अहिलेसम्म। बाबाले लिनुहुन्छ भने मेरो बुवाले चाहिँ यसो मेलातिर जाँदाखेरि बोकेर हिँड्ने गर्नुहुन्थ्यो, उसलाई त्यो नाम आएन। अनि आज यो मलाई मेरै घरमा भएको चिज मैले छोरीलाई सिकाउन मैले सकिरहेको रहेनछु। यहाँको यो प्रदर्शनीमा आएपछि चाहिँ नानीलाई मैले त्यो सिकाएँ पनि, नानीले पनि सिकिन्, मेरा जस्तै अन्यले पनि यो सिके, सिक्छन्, सिक्ने अवसर पाएका छन् भन्ने लागेको छ। विद्यालयलाई यो वातावरण तयारी गरिदिएको प्रति म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम चाहिँ सुजाता दनाई, नीलकण्ठ 3 धादिङ। अनि आज यस सुरुमा त म यस रोजमेरी चाइल्ड केयर बोर्डिङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसरी अन्त बोर्डिङमा यसरी कहिल्यै पनि यसरी प्यारेन्ट्स डेको दिनमा यसरी शैक्षिक सामग्री जुटाएर यसरी प्रदर्शन गरेको कुनै बोर्डिङमा नि पाइएको थाहा पाएको छैन। यसरी वर्षको एकचोटि प्यारेन्ट्स डेको दिनमा प्यारेन्ट्सहरूलाई बोलाएर यसरी सम्पूर्ण सामग्रीहरू घर गाउँमा पाइने, विद्यालयमा पाइने सबै सामग्रीहरू जुटाएर यसरी हामी प्यारेन्ट्सहरूलाई देखाएर गर्नु एकदमै उहाँहरू रोजमेरी चाइल्ड केयर बोर्डिङका सम्पूर्ण स्टाफहरूलाई म एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। हामीले पनि गर्दा, हामीले पनि यसरी देख्दा, सबै प्यारेन्ट्सहरूले देख्दा चाहिँ ए यस्तो लोप हुन लागेका हरेक सामग्रीहरू पनि यहाँ हामीले आज धेरै पाएका छौँ। यसको लागि पनि अब यहाँ खटेर गर्नुभएका म्यामहरू सरहरूलाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनहरूमा पनि हामीले अझ अझ उहाँहरूलाई चाहिँ एकदम योभन्दा पनि अझ राम्रो होस्, अझ अझ राम्रो गर्नुहोला भन्ने चाहिँ भन्छु। र हामीलाई आगामी दिनहरूमा पनि अझ अझ प्यारेन्ट्सहरूले पनि अझ उहाँहरूको साथसाथै प्यारेन्ट्सहरूले पनि गर्न पाइयोस्, देखाउन पाइयोस् भन्ने चाहिँ आशा गर्दछु हैन। अहिले चाहिँ टिचरहरूले, स्टुडेन्टहरूले मात्र गरेको पाइएको छ भने आउँदा विगतका दिनहरूमा चाहिँ हामी प्यारेन्ट्सहरू साथसाथै टिचरहरूले पनि गर्न पाइयोस् भन्ने छ र धेरै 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 खुसी छु।
एक महिना लगाएर शिक्षक तथा विद्यार्थीहरूले बनाएका चित्रकला तथा हस्तकलाका सामग्रीहरू प्रदर्शनीमा राखिएका हुन्। व्यवहारिक ज्ञान दिन र बढ्दो प्लास्टिकको प्रयोग न्यूनीकरण तथा खेर फालिने गरेका सामग्रीको पुनः प्रयोग गर्ने सन्देश दिन प्रदर्शनी गरिएको शिक्षकहरू बताउँछन्।
हाम्रो बालबालिका नानीबाबुहरू चाहिँ मोबाइल फोनमा एकदमै धेरै बिजी भएर गइरहेको छ है। अब यो अवस्थामा चाहिँ अब हामीले बालबालिकालाई अतिरिक्त क्रियाकलापहरूमा कसरी अगाडि बढाउने, साथै उनीहरूको टाइम कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरामा चाहिँ हामीले अलिकति ध्यान केन्द्रित गरिकन चाहिँ हामीले यो एक्जिबिसन राखेका छौँ। र यसमा बनाएको सम्पूर्ण कुराहरू बालबालिका साथै शिक्षक शिक्षिका साथीहरू सबै मिलेर बनाएका छौँ। यो सबै बनाएको विद्यार्थी भाइ बहिनीहरू साथै शिक्षक सबै मिलेर बनाएको छ। अब यसको मेन उद्देश्य भनेको नै टिमवर्क हो नि त। अब यो टिम कसरी मिलेर बनाउने, अब एउटाले मात्रै गर्न सक्ने कुरोहरू पनि यहाँ छैन र यसमा यो टिमवर्क भएकोले गर्दा नै हामी सम्पूर्ण शिक्षक साथै विद्यार्थी भाइ बहिनीहरू मिलेर बनाएको यो कलाहरू हो। यो त धेरै अब फाइदाजनक भइगयो नि है। अब सबभन्दा पहिला त बालबालिकालाई यसले एकदमै क्रिएटिभ बनाउँछ है, उनीहरूको मस्तिष्क भयो, दिमाग भयो है, अब एकदमै क्रिएटिभ बनेर जान्छ। अर्को कुरो भयो उनीहरूले केही कुरो गरेर सिक्ने अवसर पाउँछ है, लर्निङ बाई डुइङ भन्छ। अनि सँगसँगै अर्को कुरो कन्फिडेन्स बढेर जान्छ उनीहरूमा है। एउटा कुरो राम्रो बनाएपछि ए म अर्को पनि कुरो राम्रो बनाउन सक्छु भन्ने हुन्छ। अनि अघि नै मैले भनेको कुरो टिमवर्क, अब साथीसँग टिचरसँग मिलेर उनीहरूले टिमवर्क के हो भन्ने कुरोहरू पनि उनीहरूले बुझ्छ। साथै उनीहरूले एकअर्कामा भएको नलेजहरू चाहिँ साथीसँग टिचरसँग मजासँगले सेयर गर्छ। अनि सबभन्दा ठुलो कुरो त उनीहरूले यो काम चाहिँ एकदमै मनले इन्ट्रेस्टेड भएर गर्छ कि बच्चा र टिचर्स मात्रै नभएर प्यारेन्ट्स, टिचर्स अनि स्कुलमा चाहिँ एकदमै राम्रो सम्बन्ध बढेर जान्छ भन्ने मलाई लाग्छ।
नमस्कार, म रेणुका इटनी, यस रोजमेरी चाइल्ड केयर बोर्डिङ स्कुलको सामाजिक विषय शिक्षिका। हामीले घरमा हुन्छ नि पुराना वेस्ट भएको खेर गएको प्लास्टिकहरू जस्तो परालका सामानहरू, कागजबाट हामीले चाहिँ यहाँ चाहिँ विभिन्न सामानहरू चाहिँ बनाएर राखेको छौँ। यसबाट चाहिँ हामी विद्यार्थी र अभिभावकहरूलाई अब अहिले त हाम्रो फुर्सदको समय हुन्छ नि, जस्तो अभिभावकहरू विद्यार्थीहरू फुर्सदको समयमा चाहिँ मोबाइलहरू नहेरिकन यसरी हामीले घरमा पनि यस्तो खेर गएको सामानहरूबाट हामीले यस्तो हस्तकलाका सामानहरू बनाउन सकिन्छ है भन्ने सन्देश दिनको लागि चाहिँ आज हामीले विद्यालयमा यो हस्तकला चाहिँ कार्यक्रम चाहिँ राखेका हौँ।
यस्ता खालका गतिविधिहरूले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कतिको एक्टिभ बनाउने रहेछ, के पाउनुभयो यहाँहरूले?
हजुर, हजुर, मलाई लाग्छ अब हामीहरूको यो सबै सामानहरू बनाउन शिक्षक र विद्यार्थीहरू दुवैजनाको सहभागिता छ। यसले चाहिँ विद्यार्थीहरूलाई पनि धेरै नै एक्टिभ बनाएको जस्तो लाग्छ मलाई। अब बच्चाहरूले पनि कसरी बनाउने, अब घरमा बच्चाहरू त कतिपय यहाँ भएको सामानहरू पराल खोस्टाहरू त बच्चाहरूले देख्नु पनि भएको छैन नि त। त्यो सामानहरू पनि यस्तो सामानहरू छ, गाउँघरमा उत्पादन हुने सामानहरूबाट पनि हामीले यस्तो सामानहरू बनाउन सक्छौँ भन्ने बच्चाहरूले त्योहरू पनि सिक्नुभयो। र बच्चाहरूले चाहिँ अब हामीहरूले पनि अब घर यस्तो सामग्री गाउँघरमै हाम्रो घरतिरै भएको सामग्रीबाट पनि यस्तो राम्रा राम्रा सामानहरू बनाउन सक्छौँ भन्ने चाहिँ बच्चाहरूले चाहिँ त्योहरू त्यसको सिप पनि सिक्नुभएको छ बच्चाहरूले चाहिँ।
नमस्कार, मेरो नाम ललिता थापा, म चाहिँ नेपाली शिक्षिका। हाम्रो यहाँ बनेको सामानहरू चाहिँ यहाँ यो मकैको के अरे खोस्टाबाट, यो बाँसबाट, अनि बाबियोबाट, यो पत्रिकाबाट, अनि यहाँ यो काठबाट बनेका सामान, अनि माटोबाट, अनि यो के अरे सालको पातबाट।
के के छन् यहाँ?
यहाँ चाहिँ अब विभिन्न प्रकारका चुलोहरू अनि खेलौनाका सामानहरू अनि मालाहरू रहेको छ। अनि हामीले चाहिँ यो के अरे पुराना सामानहरूको प्रचलन कम भइरहेको बेलामा आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई अहिले के अरे गाउँघरमा कम छ, यिनीहरूलाई चाहिँ देखाएर हामीले चाहिँ केही कुरा सिक्ने मौका पाएका छौँ। अनि
जस्तो मैले त्यहाँनिर गुन्द्री पनि देखिरहेको छु होइन, यो गुन्द्री पनि यहीँ बुनेको हो?
हजुर हजुर, हामीले मिसहरूले घरमा बुनेर लिएर आउनु भएको, हजुर, तान लगाएर बुनेर लिएर आएका हौँ।
ए घरमा चाहिँ बुनेर ल्याउनु भएको? अरू के के छन् यहाँ? दुना टपरीहरू पनि रहेछन् होइन?
हजुर, दुना टपरी यहाँ के अरे दुना टपरी अनि के अरे यो पेपरहरूबाट बनाएका सामानहरू रहेका छन्।
यो चाहिँ बनाउनको लागि छ नि, तपाईँहरूले चाहिँ कतै तालिमहरू त्यस्तो केही लिनुभएको कि युट्युब मार्फत केही हेरेर सिक्नु भएको कि अथवा
हजुर, हामीले सामाजिक सञ्जालबाट हेरेर कोही के अरे यहाँभन्दा अग्रजका आमा बुबाहरूबाट लिएर अनि साथी सङ्गीहरूबाट लिएर बनाएका हौँ।
जस्तो यो प्रदर्शनीले चाहिँ विद्यार्थी र अभिभावकहरू हुनुहुन्छ नि जो अहिले आइराख्नु भएको छ यहाँ अवलोकनको लागि चाहिँ कस्तो खालको सन्देश जाला जस्तो लाग्छ यहाँहरूलाई?
हजुर हजुर, यो चाहिँ के अरे अब आजभोलिका बच्चाहरू फुर्सदको समयमा के अरे पढाइमा भन्दा पनि मोबाइलमा गेमहरू खेल्ने, के अरे भिडियोहरू हेर्ने क्रममा हामीले चाहिँ बच्चाहरूलाई फुर्सदको समयमा विभिन्न प्रकारका कागजहरूबाट, बाँसहरूबाट, माटोहरूबाट केही नयाँ नयाँ कुराहरू बनाउन सकिन्छ, फुर्सदको समयलाई सदुपयोग गर्न सकिन्छ।
नमस्कार सबैजनालाई। आज चाहिँ हाम्रो यहाँनिर स्कुलमा रोजमेरी चाइल्ड केयर बोर्डिङ स्कुलमा चाहिँ हामीले 18th parents day celebration गरिरहेका छौँ। अनि त्यसको लागि चाहिँ हामीले नानी बाबुहरूको पनि क्रिएटिभ वर्कहरू प्यारेन्ट्सहरूलाई यसो पुगोस् भनेर चाहिँ हामीले आर्ट एन्ड क्राफ्टको पनि थोरै राखिदिएका छौँ। साथै त्यसमा ड्रइङ पनि है, अनि पठन पाठन मात्रै नभएर चाहिँ बच्चाहरू चाहिँ अहिले चाहिँ है हाम्रो नानी बाबुहरू चाहिँ हरेक कुरामा अगाडि बढ्न चाहेका छ। हाम्रो प्यारेन्ट्सहरूले हेर्न चाहन्छ, मन पराउनुहुन्छ है। हामी टिचर्सहरूलाई नै बच्चाहरू हाम्रो सबैजना हामीले पढाइरहेकोहरू चाहिँ पढाइमा मात्रै अगाडि नभएर एक्स्ट्रा कुरोतिर नि हाम्रो स्टुडेन्ट्सहरू चाहिँ अगाडि बढिरहेका हेर्न चाहन्छौँ है। त्यही भएर चाहिँ हामीले यहाँनिर इक्जाम्पलको लागि टिचर्सहरू मिलेर है, अनि सबैजना स्टुडेन्ट्सहरूलाई राखेर टिमवर्कमा ग्रुपमा वर्क गरेर चाहिँ हामीले क्राफ्टहरू नै प्रिपेयर गरेका छौँ। क्राफ्टहरू मात्रै नभएर हामीले यहाँ ड्रइङ नै बनाइरहेका छौँ। ड्रइङहरू पनि हेर्नु, यहाँनिर ड्रइङ भनेपछि हामीले कलर बेस्ड गर्ने हो है। अनि नानी बाबुहरूले कलरिङहरू चाहिँ सिकिसकेका छौँ भने हामीले त्यसको मात्रै नगरेर चाहिँ यहाँनिर इक्जाम्पलको लागि हामीले उनीहरूसम्म पुग्नका लागि चाहिँ हामीले सेट मात्र पेन्सिलले गर्दा पनि हुन्छ भनेर चाहिँ यहाँनिर कलरिङ पछि चाहिँ हामीले यो नि राखेका छौँ। अनि योहरू देखिसकेपछि चाहिँ उनीहरूले नि घरमा गएर है, ओहो मैले त आज स्कुलमा यो देखेँ त्यो देखेँ भनेर उनीहरूले नि थोरै राखेको हुन्छ नि त माइन्डमा, अनि त्यो उनीहरूले घरमा गएर ट्राईहरू नि गर्न सक्छ है। अनि त्यही भएर बच्चाहरूको लागि हाम्रो स्टुडेन्ट्सहरूको लागि चाहिँ धेरै नै के अरे उनीहरूको क्रिएटिभिटीलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनका लागि चाहिँ आज यो प्रोग्राम गरिरहेका छौँ। हाम्रो यहाँ टिचर्सहरूले सबैजनाले हरेक सामानहरूको प्रयोग गरेर बनाउनु भएको छ। फर इक्जाम्पल हाम्रो यो कार्टुन बक्सहरू भयो है, थ्रेडहरू नि यहाँनिर धागोहरू युज गरेर बनाउनु भएको छ है। अनि पेन्टिङ कलरहरूले सबै कुरो चाहिँ हामीले रियुज गर्नु सक्छौँ भनेर चाहिँ हामीले एउटा प्र्याक्टिकल वर्क जस्तो पनि अहिलेको समयमा हो भने खालि थ्योरी मात्रै बेस नभएर प्र्याक्टिकलमा नि धेरै ध्यान दिनुपर्ने हुन्छ। अहिलेको पढाइ भनेको प्र्याक्टिकल बेस धेरै हुन्छ कि सबै स्कुलमा नै प्र्याक्टिकल वर्क चाहिँ एकदमै राम्रोसँगले गरिरहेका हुन्छौँ। अनि पढाइमा मात्रै, बुकको मात्रै है, त्यो सबै कुरो गरिरहने भन्दाखेरि चाहिँ हल्का उनीहरूलाई पहिलाको कल्चरल पनि भनौँ न है, यहाँनिर अघि गुन्द्रीहरू बुन्नु भएको थियो है टिचर्सहरूले, हो त्योहरू गरेका जस्तै गरेर हामीले पुरानो कल्चरहरूलाई नि रिफ्लेक्ट गरेका छौँ आजको लागि चाहिँ। अनि यहाँ हाम्रो क्राफ्टहरू, ड्रइङहरू हेरेर चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ अब तिनीहरूलाई नि क्रिएटिभ बनाउने है, हाम्रो चाहिँ सबैजना टिचर्सहरूले नि हार्डवर्क गरेका छौँ। साथै हाम्रो स्टुडेन्ट्सहरूले नि धेरै नै मेहनत गरेका छौँ।
मोबाइल, टेलिभिजन हेर्ने समयको सदुपयोग गरेर यस्ता सामग्री निर्माण गर्न सकिए समाजमा सकारात्मक प्रभाव पर्ने उनीहरूको भनाइ छ। प्रदर्शनीले क्षणिक रमाइलो मात्र नभएर सिकाइ र संस्कार हस्तान्तरण गरेको छ। महिना दिनसम्म एक आपसमा शिक्षक र विद्यार्थीको मेहनत र सृजनशीलता विद्यार्थी, शिक्षक तथा अभिभावकहरूका लागि मात्र नभएर हामी सबैका लागि प्लास्टिकको प्रयोग न्यूनीकरण तथा सामग्रीको पुनः प्रयोग गर्न सन्देश दिएको प्रधानाध्यापक सङ्गीता श्रेष्ठ बताउँछन्।
नमस्कार। यस रोजमेरी चाइल्ड केयर बोर्डिङ स्कुलको सम्पूर्ण अभिभावकज्यूहरूलाई आज हाम्रो 18औं अभिभावक दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो सिकाइले चाहिँ हैन बच्चालाई पनि राम्रो होस्, अभिभावकलाई पनि। जस्तै अब मोबाइल 1 घन्टा मोबाइल हेर्ने टाइम हैन, अभिभावक पनि यो सिकाइमै जाओस् र बच्चालाई पनि अभिभावकले सिकेपछि बच्चालाई पनि सिक्ने इन्ट्रेस्ट जाग्छ हैन, अनि बच्चाले पनि सिक्छ भनेर चाहिँ हामीले त्यो सोचले चाहिँ मैले यो प्रोग्राम राखेको हो। यस्तो खालको हाम्रो आजको चाहिँ हाम्रो यो ड्रइङ र ह्यान्डिक्राफ्ट एक्जिबिसन चाहिँ हामीले यो अभिभावक दिवसको अवसर पारेर चाहिँ हामीले अभिभावकहरूलाई चाहिँ यो उपहारको रूपमा चाहिँ हामीले चाहिँ यो सो गरिराखेका छौँ अहिले। र यो प्लास्टिकहरू भयो, हाम्रो यहाँ काठ भयो, प्लास्टिक, कार्डबोर्ड, धागो, बाँस, पात हैन, अनि घरमै पाउने सबै मकैको खोस्टा भयो हैन, बाबियो भयो, पात, झार, ढुङ्गा भयो हैन। अनि यो सबै घरमै हामीले पाइराख्ने, हाम्रो वरिपरि नै हामीले सजिलैसँग पाउने सामानहरूबाट नै यति राम्रो राम्रो सामानहरू बनिन्छ हैन। हामीलाई चाहिँ कुनै बजारमा गएर महँगो सामान किन्न भन्दाखेरि आफूले नै आफूले क्रिएटिभ भएर चाहिँ आफूले बनाउने, बच्चाहरूलाई पनि सिकाउने भनेर चाहिँ हामीले चाहिँ यो प्रोग्राम गरेको। र मेरो चाहिँ सोच के छ भने हाम्रो टिचरहरूलाई पनि मैले चाहिँ हरेक टिचरहरूलाई चाहिँ मैले 1 महिनादेखि नै तयारी गरेको। हजुरहरूले चाहिँ यो हामीले धेरै बाहिर गएर सामानहरू किन्न पर्दैन, घरमै भएको तपाईँको वरिपरि भएको सामानहरू बटेरेर चाहिँ यस्तो यस्तो सामानहरू चाहिँ तपाईँहरूले तयारी गरेर चाहिँ स्कुलमा चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ यो सिकाउन पर्छ र सिकाउन जरुरी छ। र प्यारेन्ट्सहरूलाई पनि प्यारेन्ट्स डेको उपलक्ष्यमा चाहिँ हामीले चाहिँ यो सिकाइ नै दिएर चाहिँ उहाँहरूलाई चाहिँ यो उपहार चाहिँ यो सिकाइ नै हो हाम्रो भनेर चाहिँ सो गरेर चाहिँ प्यारेन्ट्सहरू पनि आफ्नो सिकेर गएर आफ्नो बच्चाहरूलाई घरमा मोबाइल हेर्ने टाइममा चाहिँ केही समय चाहिँ छुट्याएर यो सिकाइहरू, यो हामीले जुन चाहिँ सामानहरू राखेको छ यस्तो सामानहरू बनाएर बच्चाहरूलाई पनि सिकाउने, आफू पनि सिक्ने र भन्ने हिसाबले चाहिँ हामीले यो प्रोग्राम राखेको हो।
अभिभावक दिवसकै अवसर पारेर स्कुलले लकी ड्र मार्फत अभिभावकहरूलाई खेल खेलाउँदै विभिन्न खालका उपहारहरू वितरण गरेको हो। अभिभावक दिवस मनाउन विद्यालय आइपुगेका अभिभावकहरूले चित्रकला तथा हस्तकलाका सामग्रीहरू अवलोकनका साथै खेलको माध्यमबाट उपहार समेत प्राप्त गरेका छन्। भव्य मञ्च र महँगा कार्यक्रमको प्रतिस्पर्धाभन्दा बाहिर रहेर रोजमेरी चाइल्ड केयर बोर्डिङ स्कुलले सृजनशीलता, संस्कार र व्यावहारिक शिक्षालाई प्राथमिकता राख्दै 18औं अभिभावक दिवसलाई अर्थपूर्ण बनाएको छ। चित्रकला र हस्तकला मार्फत विद्यार्थीहरूमा सीप, चेतना र संस्कृतिप्रतिको जिम्मेवारी विकास गर्नु नै शिक्षाको सार हो भन्ने सन्देश दिएको छ।